आज नयाँ वर्षको दिन आमाको चाहिँ नि नुहाइ धुवाइ कार्यक्रम सकियो। अनि अब टी सर्ट चाहिँ मैले लगाइदिएँ, अब धोती आफै लाउँदै हुनुहुन्छ आमाले टक्कसँग। यहाँ आमा, अनि जन्मदिन होइन नि त, नयाँ वर्ष भने तपाईँ 2002 सालको है, अहिले 2083 साल भयो।
जन्मदिन।
ल हेर्नु, कति वर्ष पुग्नुभयो त अब?
2 सालको भनेपछि।
अहिले 83, कति वर्ष जति पुग्नुभयो त ल भन्नु त?
है।
अनि अस्ति तपाईँको चाहिँ नि ऊ बर्थडे मनाएको होइन त?
बिर्सिस।
बिर्सिसकेँ। अनि कति वर्ष पुग्नुभयो भन्ने नि बिर्सिसक्नुभयो? अनि 83 सालमा तपाईँ 2 साल होइन, 83 सालमा चाहिँ नि 2 साल भनेपछि तपाईँ 81 वर्ष हुनुभयो।
2 सालमा जन्मेको।
राजा वीरेन्द्र जन्मिया वर्ष महिनामा होइन वर्षमा जन्मिया होइन तपाईँ 2 सालमा? वीरेन्द्र राजा पुस 14 गतेको, तपाईँ माघ 7 गतेको। वीरेन्द्र राजाभन्दा त कान्छी हो नि तपाईँ। अहिले अलि फ्रेस हुनुभयो होला नि त आमा।
अब त्यहाँ घाममा बसेपछि।
घाममा बस्ने, ऊ त्यहाँ क्रिम छ, क्रिम लाउनुपर्छ। अनि टक्क लाएर अब यहाँ टिभीमा कथा आउँछ, अनि कथा सुनेर यहाँनिर आमाको टिभी छ। टिभी ए बत्ती गएछ क्या अरे, बत्ती गयो रहेछ। अनि पो मेरो मिसिन गएको रहेछ त, त्यो उ गर्दा गर्दा मैले त ल आमालाई यहाँ एउटा गमला ल्याएर राखिदिएको छु। ट्याक्क लाएर आमाको बुवाको फोटो त्यहाँ छ, भगवानको मन्दिर छ यहाँ तल, आमाले हेर्ने टिभी छ, यता टेबल, यतापट्टि आमाको बेड। ल ल लगाइसक्नुभयो त? ल यता घाममा बस्न जानु नि त। अब मैले त यहाँ झन् तपाईँको भिडियो बनाइरहेको छु, अब आफै प्र्याक्टिस गर्नु पऱ्यो नि। अर्काको सहारा लिनुभन्दा पनि आफै प्र्याक्टिस गरेर चाहिँ नि यताउता पुग्ने कोसिस गर्नुपर्छ है। कुरा बुझ्नुभयो तपाईँले? अन्त त्यहीँ बस्नु न, अहिले त्यतिकै बसिराख्नु न है।
ल,
अनि अब
यसलाई नै घाम पाकौँ भन्नु। यो
ल ल ल ठिक छ।
दाँत माझ्न बेलामा नै बिर्सिन्छ,
ए दाँत माझ्नु पर्ने नि बिर्सेछ अरे, अहिले पछि माझ्ने नि है आमा।
बिर्सेछ मजाउँछ। दाँत माझ्न
खुट्टो त्यत्तिकै राख्ने हो त?
के
खुट्टो
यसलाई
घाममा सेका होला अलिक परबाट यस्तो गर्नु, यता बस्नु तपाईँ, यतापट्टि बस्नु, यतापट्टि, यतापट्टि हो, जानु त अलिक पर हो, अलिक पर जानु, अनि यता फर्किनु हो, अझ पर जानु, छेउमा अलिक उतापट्टि जानु, राख्न पनि जान्दैन नि।
ए
हो ल, हो ल, बस्नु हो ल।
ल। आमा आफै गएर बस्यो नि त, आमा आफै गएर बस्यो नि त।
अब पो भयो त तपाईँ पनि भए पनि बसे पनि ल नुन काट्न।
अझ नि बिर्सेको भएको छैन है, अझ नि बिर्सेको भएको छैन।
त्यो त धेरै बिस भयो नि,
त्यो त बिसोक भएको नि आमा, त्यो न त पाकेर त्यहाँ ऊ होला भन्ने भएको थियो।
त्यो त धेरै बिस भएको, त्यो त धेरै धेरै।
अब त्यति बिसोक भने त्यसलाई नै बिसोक भएको मान्नु पर्यो। अब के
ल क्रिम लाउनु थाप्नु त,
गोडामा लगाइदेऊ न अलि,
यसो गर्नु।
मुखलाई
त्यो मुखमा, मुखमा हाततिर
मुखमा चाहिँ आफै दल्नु न।
यो कचौरो खोचो छैन, यसो हालेर बाँधेर
ए त्यस्तै सुर चल्यो होला नि त आमालाई थाहा नभएर।
त्यो
त्यसमा हाल्नै नपर्ने।
हाल्नै नपर्ने अब हाल्यो।
हाल्नु नपर्ने कुरा हाल्नुभएछ।
अहिले चोलो लाउनु पर्दैन, जाडो गर्मी नै छ, यो जाडै भयो भने मात्रै लाउनु। यो दराजभित्र राख्नु हो। ल भयो। अब कपाल कोर्नु भने छैन,
अब कपाल चिटिक्क देखिया छ
कपाल कोर्नु भने काइयो दिउँ भने भएन।
टक्क। अहिले आज वैशाखको दिन राम्री देखिनु भएको छ आमालाई, हेरेर ठ्याक्कैसँग।
शुभकामना भन्नु त।
ऊ नयाँ वर्षको शुभकामना अरे आमा उहाँ बुहारीले। तिमीहरूलाई पनि शुभकामना भनिदिनु न।
ए छोरा बुहारीलाई
नयाँ वर्षकोमा चाहिँ नि तिमीहरूलाई नि शुभकामना भनिदिनु न।
जहिले पनि शुभकामना।
जय नयाँ वर्ष मात्रै होइन, सधैँ शुभकामना होइन त?
अनि
हो नि। ल,
तिमीहरू त मेरो मुटु भइहाल्यो,
अनि तपाईँको त्यो माइतमा अनि तपाईँ कति वर्ष हुनुहुन्थ्यो त ठुलो चाहिँ भाइ जन्मिँदा?
यादै छैन मलाई त।
12 साल भनेपछि 10 वर्ष हुनुहुन्थ्यो नि तपाईँ। 2 साल तपाईँ अनि जेठो भाइ 12 साल होइन? त माइली बहिनी हो क्यारे तपाईँ पछिको त होइन? माइली बहिनी अनि जेठो अनि भाइ 12 साल।
भाइ राम होइन,
राम जन्मिँदा तपाईँ कहाँ के गर्दै हुनुहुन्थ्यो त याद छ?
कामको मारामार के
कामको मारामार कहाँ घाँस काट्न जानुभएको थियो कि?
कहाँ कहाँ गएको थिएँ, कहाँ
ए त्यो जन्मिँदाखेरिको याद त होला नि तपाईँलाई अलिअलि?
भाइ जन्मेको के सबै काम आफैले गर्नु,
ए तपाईँ त सानै 10 वर्ष त हुनुहुन्थ्यो नि त्यति बेला।
अनि काम गर्ने नै मै हुँ।
ए अनि माइली बहिनी पनि थियो नि?
सानै छ नि त्यो,
माइली तपाईँभन्दा सानो। कान्छो जन्मिँदाखेरि त तपाईँ अलि ठुलै भइसक्नु भएको थियो।
मैले जति दुःख कसले पनि गरेको छैन,
अनि अब दुःख त्यही त हो नि, अब माथिबाट जन्मिने बेलैमा ठ्याक्कै लेखेर ल्याए हुँदो रहेछ होइन? यहाँ 83 सालसम्ममा आइपुग्दाखेरि चाहिँ नि अब के के भोगाइ भयो भन्ने कुरा
कसले हिसाब गर्नु सक्छ?
त्यो कसले हिसाब गर्नु सक्छ र? फिल्म बन्छ त्यस्तो त्यो कुरा गऱ्यो भने त। ल अब आजको नयाँ वर्ष, अब आमालाई चाहिँ नि यो वर्ष एकदम सुविस्ता रहोस्। त्यहाँबाट भगवान्ले चाहिँ नि अब सबै माथिबाट हेरिरहेछन्, जे गर्ने भगवान्ले गरी सोच्ने हुन्, उनकै लीला हो क्यारे।
सबै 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 उनकै लीला, भएका परिवार पनि उनकै लीला।
भएका परिवार नि उनकै लीला। ल है त, ल अब ल आज 2083 सालको सुरुवाती दिन हो, वैशाख 1 गते। आज चाहिँ नि अब अघि न आमाको नुहाइधुवाइ कार्यक्रम सबै भयो, चट्ट गरेर अब ट्याक्कसँग यहाँ रेस्ट भएछ आमा। यी खाना खाइयो होइन त आमा?
अनुहारै हराइरहेको छ मेरो।
कहाँ हराएको छ तपाईँको अनुहार? त्यहीँ छ त।
पखेटी भएछ, के भएछ के भएछ के भएछ के भएछ अब
कस्तो खालको अप्ठ्यारो भयो? अघि नै क्रिम पनि लगाइसक्नुभयो, चिल्लो छ अनुहार त।
के आँखा सुन्निया जस्तो छ कि
त केही पनि भएको छैन त्यस्तो, राम्रो देखिरहेछ। तपाईँलाई त्यस्तो लाग्यो होला। नुहाइधुवाइ भइहाल्यो, खाना पनि खाइयो, अनि औषधि पनि खाइसकियो होइन त?
के गते हो आज?
आज नयाँ वर्षको 1 गते क्या त,
त्यस्तो छैन।
83 सालको 1 गते। अब खानपिन सकियो, नुहाइधुवाइ भयो, अब बत्ती आएर यहाँ टिभी पनि चल्यो। यी समाचार हेर्दै हुनुहुन्छ आमाले, देशमा के के भइरहेछ भनेर। ल।
अब योभन्दा के चाहियो र, होइन आमा?
यही त हो नि अब।
अब यो ब्ल्याङ्केट पनि टक्कसँग तातो भयो, त्यहाँनिर के भन्छ घाममा सुकाएको है। त्यो आनन्द भन्ने कुरो मनको कुरो हो कि तपाईँको।
त्यही नि।
अब कति
यति दिने मान्छे भएपछि त अनि ठुलो भातको योभन्दा ठुलो खोज्यो भने त फेरि
अब आनन्द लिने भने कस्तो कुरा भने मनमा शान्ति हुनु पर्यो। मनमा शान्ति भएपछि आनन्द हुन्छ होइन। अनि त्यो नरम ओछ्यान मात्रै भएर हुँदैन अरे, निन्द्रा नि लाग्नुपर्छ कि। ओछ्यान चाहिँ नरम हुने, निन्द्रै नलाग्ने भयो भने के काम?
निन्द्रा अनि मनमा हजार कुरा खेल्यो भने निन्द्रा कहाँ लाग्छ?
हो, त्यही त्यसरी कुरा त्यसरी बुझ्नुपर्छ।
सबै बिर्सेर अनि मनलाई शान्ति राख्ने अनि फेरि बिर्सिनुपर्छ सबै।
यतिको त अब आमालाई बस्नलाई ठिकै छ नि, होइन?
अब के खाउँ के लाऊँ भन्नु परेन। छोरो
टेन्सनै भएन नि।
छोरो नै काखैमा छ। अब मनलाई त कहाँ लगेर राख्नु छोरो? सबै मेरो मन माथि हो।
त्यो पछाडि एउटा फोटो छ आमाको पछाडि, त्यो चाहिँ हाम्रो हराएको माइलो भाइ हो।
उता बोलाउनु
40 सालबाट हराएको भनेपछि अहिले 43 वर्ष भयो त्यो हराएको
जा त, त्यहाँ बोलाउ।
चाहिँ।
टाउको मुरुलो देखिन्छ, टाउको मुरुलो देखिन्छ अब।
तपाईँको टाउको मुडुल्लो भए पनि त्यो फिल्ममा खेल्ने बुढाबुढी हुँदैनन्, बुढीहरू हो, तिनीहरू जस्तो देखिनु भएको छ, खतरा देखिया छ तपाईँ त। अनि त्यहाँबाट अब कोठामा उता बस्दा बस्दा अब ओछ्यानमा बस्दा बस्दा बोर भएर ढाड दुख्छ नि त। अनि अब यहाँनिर अलि एकछिन यसो झ्यालको हावा खान त के अरे अलिकति फ्रेस हुन्छ भनेर तपाईँलाई यहाँ बसाएको मैले। के छ, हावा आइरहेछ त?
हुन्छ छ। यसलाई चाहिँ अझै
त्यसलाई त्यत्तिकै छोडिदिनु, केही गर्दैन। कि तपाईँलाई डिस्टर्ब गर्यो क्या?
होइन, पानी पखाला हुन्छ।
केही गर्दैन त्यति। त्यहाँबाट तपाईँलाई त्यहाँ बाहिरको प्रदूषण धुलो आउँदैन भनेर। अनि अहिले चाहिँ आमालाई चाहिँ त्यहाँ उतापट्टि बेडमा सुत्या सुतै टिभी हेरे हेरे भएको भएर यता मेरो आफ्नो किचनको झ्यालमा यस्तो बाहिरको हावा खुवाउन लिएर आएर फलफुल खान लाग्नुभएको आमा। अहिले अलि फ्रेस फिल भएको छ कि के छ त आमा? अब ओछ्याना सुत्दा सुत्दा पनि ढाडै दुख्ने हुन्छ होइन?
सुत्नै हुँदैन नि।
त्यही त। अनि त्यसपछि फेरि अब त्यही टिभी हेर, अनि त्यो कथा सुन, अब
त्यो नि आँखाले हेर्नु सक्दैन।
अनि त्यसपछि अब त्यो भयो होइन। अनि यसो यो यहाँ झ्यालको छेउछाउतिर एकछिन मेचमा बस्ने यताउता भयो भने चाहिँ अलिकति फ्रेस हुन्छ। हावा चाहिँ चल्यो है। त्यो ढोका लगाएपछि चल्दैन हावा धेरै। अहिले कतै यस्तो तपाईँलाई गाह्रो जस्तो केही खालको के के भएको छ त तपाईँलाई अहिले? अलि तपाईँलाई अहिले भर्खर केही गाह्रो जस्तो फिल भएको छ त?
स्वास।
श्वासमा होइन? त्यही एउटा श्वासको समस्या। नभए आमालाई म चाहिँ उता बाटोमा डोर्याएर हिँडाउँथेँ, अब त्यो श्वासले गरेर हिँड्न पनि पाइएन कि।
कति कुरा नराम्रो भए पनि कति कुरो राम्रो पनि हुन्छ। अब दुवै थरीबाटै हेर्नु पर्यो।
राम्रो भन्दा नराम्रै धेर हुन्छ।
नराम्रै धेर हुन्छ। अब त्यसमा चाहिँ नि त्यो रोलमा चाहिँ अलिअलि अब भगवान्ले चाहिँ नि त्यहाँ राखिदिया हुन्छन् केही केही भाग, अब यसरी जीवन बिताउनु भनेर।
क्या भन्नु?
अहिले त्यो खुट्टो त दुखिरहेछ नि तपाईँको, होइन? सम्झ्यो कि दुख्छ?
नसम्झे नि दुख्छ नि।
त्यही त। अहिले अस्ति न त तपाईँलाई नदुख्ने औषधि खानु परेको थियो, अहिले त्यो चाहिँ खाएको छैन।
औषधिले नै बाहिर सितारे जस्तो हो नि धीरे धीरे दिइहाल्छ।
अब त्यही हो, नखाइ भएन, खानु पर्यो, के गर्नु।